नमस्कार सबैमा, आज चाहिँ नि म एउटा छोटो भिडियो बनाउँदैछु। मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई क्लिक गर्न भने नभुल्नु होला। ल है साथीहरू, आज चाहिँ नि घाम निकै चर्को छ, हेर्दा धुम्म जस्तो देखे तापनि निकै तातो छ। म चाहिँ भने गाउँ बारीतिर मल बोक्न जाँदैछु, डोको बोकेको छु अनि गोठतर्फ जाँदैछु, मलतर्फ जाँदैछु। मल उठाउँदै आज चाहिँ नि म पुरानो बोट खोर्सानीहरूतिर लगाउनु पर्नेछ, अकबरे खोर्सानीहरूमा। ल गोठ पनि आइपुग्यो साथीहरू। यहाँभित्र चाहिँ नि मेरो एउटा माउ र बाछा छ, ती चाहिँ बसिरहेको छ यता बाछा, अनि यसलाई चाहिँ नि घामले भेटोस् भनेर बाहिर निकालिदिएको छु। माउ चाहिँ त्यहाँ बसिरहेको छ, घाँस खाइरहेको छ। अनि अब चाहिँ म यहाँबाट यहाँ तलतिरबाट मल ओछार्नु पर्ने छ। यो चाहिँ बसिरहेको अवस्था छ। ल हेर्नुहोस्, यहाँनिर काँक्राले मसिनो मसिनो चिचिलाहरू लगाउँदैछ, फुलहरू फुलिरहेको छ। अनि निकै चर्को घाम भएकोले गर्दा आज यसको पत्ताहरू पनि ओइलिरहेको छ, पारी पारी धुम्म जस्तो देखिएको छ, तर आज निकै चर्को घाम लागेको छ। यहाँनिर भने केरा फलिरहेको छ, दुई घरी केरा चाहिँ मजाले फलिरहेको छ। ल हेर्नुहोस् त, यो घाममा शीतल लागिरहेको छ, यसको फेदमा बस्दा चाहिँ निकै आनन्द लागिरहेको छ। अनि कठाई बिचरा मेरो काली माउले चाहिँ मलाई चाटिरहेको छ। त्यही त आफूले पालिसके पछाडि आफूले रेखदेख गरेपछि एउटा पशुले पनि आफ्नो आफ्नो सोच्दो रहेछ। त्यो चाहिँ पशुहरूबाट नै थाहा हुन्छ, किनभने यसको रेखदेख बिहान बेलुकै गरिसकेपछि यसले आफ्नो मान्छे पनि चिन्छ। ल म चाहिँ अब मल उठाउन थालेँ। यहाँबाट उठाएर तल लानुपर्ने हुन्छ। हेर्नुहोस् त घाम कति चर्को छ, टनक्क लागिरहेको छ। यो फेरि कस्तो हुन्छ भने यो सिजनमा लागेको घाम चाहिँ एकदमै धेरै तातो हुने गर्छ। घाम निकै चर्किलो चारैतिर लागेको छ। म भने यहाँ मल उठाइराखेको छु। अब यस्तै हो गाउँले जीवन, योभन्दा फाल्टो भिडियोहरू त मैले के देखाउने र। अब यस्तै चिजहरू, यस्तै अर्ग्यानिक काम गरिरहेको भिडियोहरू तपाईँहरूलाई म सेयर गरिरहेको छु। ल अब मैले डोको भराएँ। अब चाहिँ म यसलाई बोकेर तल लानुपर्ने हुन्छ खोर्सानीको बोट भएको ठाउँमा। खोर्सानी पनि त्यति राम्रो चाहिँ छैन, तर पनि अब त्यसलाई रोपिसके पछाडि स्याहार्नु त पर्यो भन्ने हिसाबले चाहिँ मल लगाउनको लागि मैले उठाएर लाँदैछु। ल हेर्नुहोस् है साथीहरू, अब केही छिन बोकेको पनि देखाउँछु म। गाह्रो छ हौ गाह्रो गाउँले जीवन, हेर्नुहोस् त, पसिनै पसिना, ओह्रालो बाटो, पहाडको ओह्रालो, अब काम गर्ने ठाउँको बाटो कस्तो हुन्छ, सानो चेपारो ढुङ्गाभरि अप्ठ्यारो हुन्छ। यस्तोबाट चाहिँ जाँदैछु म। ल हेर्नुहोस् त, गाउँले जीवन, गाउँले लाइफ यस्तै छ है साथीहरू। ल मैले चाहिँ अब यो अकबरे भएको ठाउँमा फेदमा खनाउन लागेँ। ल खनाएँ पनि। ल अघिदेखि बोकेको मल चाहिँ यहाँनिर यसरी चाहिँ राखेको छु। अकबरे खोर्सानी त्यस्तो साह्रो राम्रो चाहिँ छैन, तर पनि अब यो पोहोरको भएकोले गर्दाखेरि यसलाई किन नस्याहार्ने, किन यतिको छोड्ने भन्ने हिसाबले, हल्का मल लगाउने भन्ने हिसाबले चाहिँ नि मैले बोकेको छु। ल अब लाउन पनि थालेँ। यस्तै हो, अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने बाचा छु। सबैसँग बिदा हुन चाहन्छु। बाबा।